फर्केर हानिदिनु न ल्याम्मै।
फर्केर हानिदिनु न ल्याम्मै।
त ल कति कति दुख्यो यो नि त तरिका भनेको त। ओइ झन्डै माफी गयो।
झन्डै माफी गयो।
आहा, welcome अनि नमस्ते सबैजनालाई, मेरो प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनी नमस्ते। फेरि पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि एकदम ठिक छु। म चाहिँ यहाँ मुस्ताङबाट अहिले म चाहिँ अप्पर मुस्ताङ आएको छु। जहाँ यो देखिराख्नु भएको छ उताको भ्यू अप्पर मुस्ताङ हो। यतातिर देखिराख्नु भएको हिउँ पनि छ होइन। ठ्याक्कै यो चाहिँ घमीमा हो, कपाल पनि लामो भएको छ क्या। त्यो टाउको दुख्यो चिसोले, टोपी लगाएको छैन मैले चाहिँ। गाडी उता यो बाटो हुँदै उता पर गाडी रोकेर आएको छु म यहाँ हिउँ खेल्न उतातिर। अनि के हो यार यस्तो यो अनि चिसोले टाउको दुखिरहेको छ क्या, टोपी लगाएको छैन नि त मैले। अनि त्यही भएर अहिले चाहिँ यहाँभित्र दुई तिनवटा कपडा लगाएको छु। अनि सबैजना कस्तो लाग्छ जस्तो लाग्यो सल्लाह सुझाव दिनु नबिर्सनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला होइन। सो अहिले म चाहिँ यहाँ आएको छु। यता माथि हाम्रो एकजना जेन्जी हुनुहुन्छ। यहाँ चाहिँ यो चाहिँ टक्क हिउँमा नाम लेख्नु पऱ्यो, के लेखौँ, वाइ ए याम ए या हातै दुखेर आछि हिला चट याम रे। यो चाहिँ हिउँ कुतामा होइन, यो माटो खुट्टामा लागेको। यहाँ चाहिँ को को त्यति मात्र यहाँ। सो नाइस, हामी चाहिँ हिउँमा आएको छौँ। यो चाहिँ लोमन्थाङ जाने बाटो, हामी उताबाट ऊ त्यहाँ पारिबाट फर्केको, त्यो त्यहाँ पारि कहाँबाट फर्केको। अहिले हामी चाहिँ यहाँ ओहो स्थान लिएर आउनुपर्ने छ। माथि चाहिँ यहाँ सुट रहेछ फिल्मको होइन। ऊ त्यहाँ देउराली छ, ऊ त्यहाँ देउराली घर बनाउने। यहाँ चाहिँ जस रमाइलो छ है। अच्छा कति कति दुख्यो हिउँ। आहा, अहिले चाहिँ अप्पर मुस्ताङ आउनलाई चाहिँ यहाँ चाहिँ पुरै गाडी आउन सक्छ, तर सानो गाडी अलिकति गाह्रो छ, पुरै पानी जमेको छ है आउन त अलिकति सानो गाडीहरू। सो अलिक विचार परेर आउनु होला भन्न चाहन्छु म होइन। या यता म चाहिँ यहाँबाट चाहिँ एकदम हावा चलेछ, यता चल्छैन, उता एकदम हावा चल्छ घिलिङमा। ओए कति राम्रो आएको त नि, मान्छे नि राम्रो हो कि क्या हो। सो यता चाहिँ घिलिङ हामी चाहिँ ऊ डाँडा खाँदै यहाँबाट तल खोला झरेर उता जाने बाटो चाहिँ त्यहाँबाट तल गएर फेरि माथि निस्किनुपर्छ। यतातिर पुरै हिउँ हिउँ छ होइन। नाइस, यहाँ टोलीहरू हिउँ खेल्दैछन्। ओ माथि जाने न, फर्किने होला नि, म डाँडै पुग्ने, म सक्दैन बुढा हिँड्न। यहाँ गाह्रो फाटेछ। आहा चाक बिच्ने। नाइस, मुस्ताङ तैँले हो त्यस्तो हो नि त या हो यो नि त तरिका भनेको त। ओइ झन्डै माफी गयो। आहा ओइ बुढा नपेल्नु न यार, लर्किरहेछ। उतालाई बाइकहरू घुम्न गइरहेछन्। आज चाहिँ यहाँ खप्रेभरि चिसो। यहाँ चाहिँ एउटा बाइक गइरहेछ त्यहाँ। अनि अहिले बिहान चाहिँ कुनै बाइकले तानेको छ नि त, हामी त रसी रसी दिएर त्यो बाइकलाई चाहिँ उता पठाइयो। आइया कहाँ गएर कहाँनिर यहाँ फेरि भिरभित्र घोच्यो यार। आइया जुत्ताभित्र काँडा गयो यता। सोही मोबाइल होइन, यता देखिराख्नु भएको छ नि दामी ठाउँ भ्यू। सो अहिले हामी चाहिँ यहाँबाट फर्किसक्यौँ। माथि देउरालीमा गयो, भिडियो सिडियो बनाइयो होइन। हावाले लास्टै फुक्यो, टाउको दुखेछ। आज स्योर बिरामी भइन्छ, स्योर बिरामी भइन्छ कि बुढा, जाकेट नलाइकन यतातिरै यस्तो हिउँ छ। नानै नानै अझ नानै रे कति राम्रोसँग कि केटीले यस्तो थोक थोक थोकिहाल न छिटो के ल, त्यति लाउन नसक्ने, त्यति लाउन नसक्ने त्यत ऊ भाग्यो बुढा पारी ऊ ए ल। तर योले लाग्यो भने यस्तो यस्तो दुख्छ फेरि। I I A लास्टै दुख्छ नि, यो एकदम ढुङ्गा जस्तो छ नि चाम्रे चाम्रे यो त नुन। हान हान ल हान न। ए त्यसले थोक फर्केर हानिदिनु न ल्याम्मै जग त ल।
ऊ त्यहाँ तल गयो स्कर्पियो। ओके, सबैजनालाई धेरै धेरै धन्यवाद। त्यस्तै मुस्ताङको नयाँ नयाँ ठाउँको भिडियो हेर्न चाहन्छ युट्युब च्यानल सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला होइन। ओके, जय श्री जय मुक्तिनाथ।